नमस्कार, जनजागृति टिभी नेपाल हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म टेकेन्द्र खातीको तर्फबाट हार्दिक स्वागत छ। दर्शकबिनहरू, हरेक दिन झैँ आज पनि एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो भने एकदमै दुखदायी भिडियो रहेको छ। यदि यो भिडियो मन परेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयरका साथै जनजागृति टिभी नेपाललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। दर्शकबिनहरू, आजको भिडियो रहेको छ एउटा प्रबिन नाम गरेका युवकको मायाको कथा। मैले उहाँलाई भनेको थिएँ, प्रबिन म हजुरको भिडियो पढ्न सक्दिनँ, यति दुखदायी भिडियो म कसरी वाचन गर्न सक्छु भनेको थिएँ। तर उहाँले धेरै रिक्वेस्ट गर्नुभयो, होइन तपाईँले जनजागृति टिभी मार्फत वाचन गरिदिनु पर्दछ मेरो मायाको कथा भन्नुभयो। र मैले पनि नाइ भन्न सकिनँ र आज म वाचन गर्न गइरहेको छु उहाँको यो पत्र। यो पत्र देख्ने बित्तिकै मलाई एकदमै मन दुखेको थियो र यो वाचन गर्दाखेरि अवश्य पनि मेरो आँखाबाट आँसु झर्नेछन्। दर्शकबिनहरू, यदि हजुरले पनि मन परायो भने सेयर चाहिँ गर्न नभुल्नुहोला यो भिडियोलाई। उहाँको मायाको कथा हरेक नेपालीले बुझ्नु अति आवश्यक छ। यसबाट हरेक किसिमका प्रेरणाहरू पाउन सकिन्छ, बच्न सकिन्छ, यस्ता बाधा बन्धनबाट सजिलैसित पार गर्न सक्नुपर्दछ यो भिडियो हेरेर दर्शकबिनहरू। र यस भिडियोमा प्रबिनकी प्रेमिका छिन् सारा, र अहिले वाचन गर्दाखेरि प्रबिन मलाई सम्झनुहोला। दर्शकबिनहरू, अब कथातर्फ लागौँ। जब म एसएलसी पास गरेर आफ्नो उज्जवल भविष्यको लागि पढ्न सहर आएको थिएँ, म सहर आउँदाखेरि ठुलो सपना बोकेर आएको थिएँ। पढेर ठुलो मान्छे बन्छु, यस्ता थुप्रै किसिमका सपनाहरू मनमा सजाएर गरिब परिवारबाट सहरमा प्रवेश गरेको थिएँ। मेरो घरमा चाडपर्व आउँदाखेरि राम्रो खानको लागि पैसा हुँदैन थियो, तर पनि मेरो आमा बुवाले रात दिन मेहनत गरेर आफू भोक भोकै बसेर मेरो उज्जवल भविष्यको लागि एउटा राम्रो विद्यालयमा भर्ना गराइदिनु भयो। आमा बुवाको म प्रतिको माया देखेर म धेरै खुसी भएको थिएँ र मनमा सोच्दै थिएँ, म पढेर ठुलो मान्छे बन्छु अनि आमा बुवालाई सधैँ खुसी राख्छु, आमा बुवाको आँखाबाट आँसु कहिले पनि झर्न दिने छैन। विद्यालय भर्ना भएपछि मैले कोठा लिएर बस्न थालेँ। मलाई सुरु सुरुमा सहरमा नरमाइलो लागिरहेको थियो, किनभने म त गाउँमा हुर्केको मान्छे सहरको वातावरण देखेर हैरान भएको थिएँ। बिहान विद्यालय जान्थे र विद्यालयबाट आएर बाँकी समय आफ्नै गाउँ सम्झेर दिनभरि बिताउँदथे। विद्यालयमा पनि चिनजानका साथीहरू थिएनन्। यसरी नै मेरा दिनहरू बित्दै गएका थिए। बिस्तारै साथीहरूसँग पनि चिनजान भयो अनि भने मलाई सहर एकदमै रमाइलो लाग्न थाल्यो। मलाई गाउँको याद कम कम आउन थाल्यो। त्यसपछि म एकदमै खुसी भएको थिएँ, सहरमा पढ्न पाएको थिएँ, आफ्नो उज्जवल भविष्य बनाउँछु भनेर विद्यालय जान्थे, कोठामा आएर मेहनत गरेर पढ्दथे। एक दिन हाम्रो विद्यालयमा वक्तृत्व कला राखेको थियो। म पनि त्यहाँ उपस्थित थिएँ। पहिलो नम्बरमा सारा नाम गरेकी युवती आफ्नो कला प्रस्तुत गर्न आइन्। मलाई देख्ने बित्तिकै मलाई उनलाई नै हेरौँ हेरौँ जस्तो लाग्यो। उनी निर्धक्कका साथ भाषण गर्दै थिइन्। म उनलाई हेरेर टोलाइरहेको थिएँ। उनको त्यो चम्किलो अनुहार र त्यो मिठो स्वर मेरो कानमा गुनगुनाइरहेको थियो। म त कल्पनाको सागरमा डुबिसकेको थिएँ। हेर्दा हेर्दै उनले आफ्नो भनाइ विसर्जन गरे र पहिले आफू बसेको स्थानमा पुगिन्। म उनीलाई नै हेरेर बसिरहेको थिएँ। केही समयमा सम्पूर्ण वक्ताहरूले आफ्नो कला प्रस्तुत गरिसकेका थिए र निर्णायकले विजेताको नाम भन्दै थियो। उनी त्यस वक्तृत्व कलामा प्रथम हुन सफल भइन्।
उनी प्रथम भएकाले खुसीले मुस्कुराइरहेकी थिइन्। एउटा गुलाबको फुलमा कति सौन्दर्यता हुन्छ, त्योभन्दा सुन्दरता त उनको अनुहारमा चम्किँदै थियो। त्यो दिन विद्यालयबाट घर फर्किसकेपछि मैले त्यो दिन खाना समेत खाइन। मलाई लागिरहेको थियो कति बेला समय बित्ला र भोलि विद्यालय पुगेर उनलाई देख्न पाउला। त्यो दिन मलाई राम्रोसित निन्द्रा पनि लागेन। रात बितिसकेपछि अरू दिन 6 बजे उठ्ने म त्यो दिन भने 4 बजे नै उठेको थिएँ। त्यसपछि विद्यालय जाने समय भयो। म विद्यालय गएँ अनि म पनि साथीसँग कुरा गर्दै बसिरहेको थिएँ। उनी पनि आफ्नो साथीसँग कुरा गर्दै आउँदै थिइन्। म भने उनलाई देखेपछि कल्पनाको सागरमा डुबिसकेको थिएँ। मेरा दिनहरू यसरी नै उनलाई हेर्दै बितिरहेका थिए। बिस्तारै उनीसँग परिचय भयो। उनले मलाई प्रवीण भनेर बोलाउँदा म एकदमै खुसी हुन्थेँ। म त खुसीले गदगद हुन्थेँ उनले प्रवीण भन्दा। शुक्रबारको दिन मैले उनलाई भने, सारा मलाई भोलि राम्रो ठाउँमा घुम्न लैजाऊ न है, मलाई यो सहरको बारेमा त्यति थाहा पनि छैन, नयाँ मान्छे पो परे। उनले पनि हुन्छ प्रवीण हुन्छ, मलाई नि घुम्न कति रमाइलो लाग्छ, भोलि जाउँला नि भनिन्। त्यो दिन म धेरै खुसी भएको थिएँ। म सारासँग घुम्न जाँदै थिएँ र मैले सोचेँ म उनलाई भोलि आफ्नो मनको कुरा भन्छु। यति दिन कति म उनकै यादमा तडपिएर बस्न सक्छु। न खाना खान मन लाग्थ्यो, न त निन्द्रा लाग्थ्यो, न त किताब पढ्ने मन लाग्थ्यो, केवल उनकै याद मात्र आउँथ्यो। मैले सोचेँ अब म यसरी धेरै दिन बस्न सक्दिनँ, म यसरी धेरै दिन बस्न सक्दिनँ, अब उनलाई मेरो मनको कुरा भोलि भन्नै पर्छ। मनमा कुरा लुकाउन पनि सक्दिनँ। शनिबारको दिन हामी घुम्न गयौँ। हामी घुम्न गएको रमाइलो ठाउँ थियो। झनै त्यहाँ रमाइलो त सारासँग घुम्न गएको भएर होला त्यति रमाइलो हुँदै थियो। केही छिनमा मैले सारालाई भने, सारा म तिमीलाई कस्तो लाग्छ? मैले सारालाई त्यस्तो भन्दा साराले भनिन्, मलाई तिमी हाम्रो विद्यालयका अरू केटाभन्दा धेरै राम्रो लाग्छ। अनि मैले फेरि सोधेँ, सारा तिमीलाई एउटा कुरा भन्नु छ, कतै तिमी रिसाउने हो कि? मेरो शरीर थरथर कामिरहेको थियो। उनले भनिन्, के कुरा हो, हतार नगरी भन न, मलाई कस्तो सुन्न मन लागिरहेको छ, म रिसाउँदिन कसम। अनि मैले भने, सारा जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि मेरो मनमा मेरो मुटुमा तिमीलाई सजाएर राखेको छु। I love you Sara. मैले त्यसो भन्दाखेरि उनले भनिन्, प्रवीण तिम्रो मुखबाट यही सुन्नको लागि म प्रतीक्षामा बसिरहेकी थिएँ। म पनि तिमीलाई धेरै माया गर्छु। जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि मैले तिमीलाई मेरो मुटुमा सजाएर राखेको छु प्रवीण। तिमी जस्तो सोझो केटा पाउनु त मेरो लागि सौभाग्यको कुरा हो। I love you Praveen. उनको आवाज मेरो कानमा नपुग्दै उनलाई आफ्नो अङ्गालोमा बाँधेर I love you too Sara भने। त्यो दिनको जति खुसी सायद अझसम्म म कहिले पनि भएको थिइनँ। त्यस दिनपछि हामी विद्यालयसँगै हुँदाहुँदै पनि रातभरि फोनमा कुरा गर्थ्यौँ। यसरी नै हाम्रा 3 वर्ष जति बितिसकेका थिए। अनि मैले एक दिन भने, सारा अब कसरी यसरी नै फोन गरेर दिन बिताउने, अब त बिहे गरौँ न है सारा, अनि दुइटै सँगै हुने है, 24 घन्टा सँगै हुने, अनि कति रमाइलो होला है। मैले त्यसो भन्दा उनले भनिन्, प्रवीण तिम्रो घर गाउँमा छ, मेरो घरबाट हाम्रो बिहेको लागि मन्जुर हुँदैनन्, त्यसो भए सारा हामी भागेर बिहे गरौँ भने। उनले भनिन्, होइन प्रवीण कुरा त बुझ, म गाउँमा काम गर्न पनि सक्दिनँ, यसो गरौँ त्यो तिमी विदेश गएर पैसा कमाऊ अनि यहीँ घर बनाएर अनि बिहे गर्ने। मलाई पनि उनले भनेको कुरा ठिकै लाग्यो। उनी सहरकी थिइन्, गाउँमा काम गर्न पनि सक्दैन थिइन् होला। हुन्छ सारा, राम्रोसित पढ्नु, म मेरो घरमा सल्लाह गरेर विदेश जान्छु भने। अनि उनले खुसी हुँदै भनिन्, हुन्छ मेरो दिलको राजा, मेरो दिलको सरकार, पढाइको चिन्ता नगर, तिमी राम्रोसँग विदेश जाऊ ल, अनि फोन गर्ने गर, अनि फोन नगर्यो भने म रिसाउँछु नि प्रबिन। हुन्छ हुन्छ, नरिसाउ के नरिसाउ, म फोन गर्छु सारा, म तिमीलाई सधैँ फोन गर्छु, प्रत्येक दिन फोन गर्छु, टाढा भएर के भो त, तिमीलाई मेरो मुटुमा सजाएर राख्छु भने। अनि सारा हाँस्दै मलाई I love you Prabin भनिन् साराले। अनि मैले पनि लभ you to सारा भने। त्यसपछि म आफ्नो गाउँ गएर बुवा आमालाई फकाउन लागे। मैले भने, बुवा विदेश गएर पैसा कमाउँछु है, कति हजुर मात्र दुःख गर्नुहुन्छ भने। तर बुवाले भन्नुभयो, होइन छोरा, म तिमीलाई ठुलो मान्छे भएको हेर्न चाहन्छु। तिम्री आमा र मैले यताउताबाट गरेर पनि पैसाको गुजारा गरेका छौँ। तिमीले पढेर नेपालमा नै केही गरेको देख्ने ठुलो सपना छ। छोरा, पैसाको केही चिन्ता नगर, राम्रोसँग पढाइमा ध्यान देऊ भन्नुभयो। मैले मानिन। मेरो सपना भनेको विदेश गएर धेरै पैसा कमाउनु छ। हेर्नुहोस् त, तपाईँ कति रात दिन दुःख गरेर मेरो लागि आफ्नो जीवन बर्बाद गर्दै हुनुहुन्छ। आमा, कुरा बुझ्नु न, बुवालाई कुरा सम्झाउनु न, बुवालाई सम्झाउनु न आमा भने। तर उहाँले पटक्कै मान्नु भएन। अनि भने, हेर्नुहोस् त, पल्ला घरको हर्की दाई पनि 16 कक्षा पढेर विदेश नै गएको छ, पढेर पनि नेपालमा के काम छ र आमा, भोलिको दिनमा विदेश नै जानुपर्छ भनेर बुवालाई सम्झाउन खोजे, तर उहाँले मान्नु भएन। म जिद्दी गरेर आफ्नो आमा बुवाको आँखामा आँसुसँगै म प्रतिको विश्वास तोडेर विदेश आएँ। मेरो आमा बुवाको ठुलो सपना, म प्रतिको सपना र विश्वास तोडेर विदेशको खाडीमा पुगे। म रात दिन मिहिनेत गरेर सारालाई पैसा पठाउँथेँ अनि फोनमा सारा भन्थिन्, प्रबिन मेरो केही चिन्ता नगर्नु, राम्रोसँग पैसा कमाऊ र मलाई पठाउँदै गर, म यता हाम्रो मायाको छिट्टै नै घर बनाउँदैछु। त्यसो सुन्दा झन् झन् बढी काम गर्न मन लाग्थ्यो मलाई। न त घाम नै भन्न पाउँथे, न त रात नै भन्न पाउँथे। मलाई त झन् झन् काम गर्न मन लाग्थ्यो। कमाएको सबै रकम सारालाई पठाउँथे। सुरु सुरुमा त सारा फोनमा मिठा मिठा कुरा गर्थिन्, तर पछि उनी के भन्थिन् कि प्रबिन यति धेरै फोन नगर ल, पैसा सकिन्छ भन्थिन्। फोन गर्दा कहिले काट्थिन् भने कहिले बिजी हुन्थिन्। हुँदाहुँदै उनी भन्थिन्, अब त धेरै फोन पनि नगर, पैसा सकिन्छ नि प्रबिन भन्थिन्। यसो भन्दा मेरो मन धेरै रुन्थ्यो। उनीबाट त्यति टाढा विदेशको खाडीमा गएको थिएँ, तर फोन गर्दा उनले नउठाउँदा मेरो मुटु छिया छिया जस्तो हुन्थ्यो। अनि मलाई गाउँघरको सम्झना आउँथ्यो उनले फोन नउठाउँदा। म पनि कस्तो निर्दयी मान्छे रहेछु। हुँदा हुँदै 5 वर्ष बितिसक्यो विदेशमा। अनि मैले सारालाई फोनमा भने, सारा म भोलि आउँदैछु यताबाट, म सिधै तिमीले बनाएको अर्थात् हाम्रो घरमा आउने है भने। अनि साराले भनिन्, प्रबिन तिमी पहिले आउन त, कहाँ घरको कुरा गर्दैछौ, अनि यतै आएर कुरा गरौँला नि। त्यसपछि म उनी भएको सहरमा पुगेर फोन गरेँ, सारा म पार्कनिर छु, मलाई लिन आऊ है, मलाई कस्तो हतार भएको छ। उनले भनिन्, प्रबिन तिमी त्यही आसपास आज चाहिँ बास बस, भोलि भेट्छु, आज म अलि बिजी छु, साथीको बर्थडे पार्टीमा गएको छु। साराले यसो भन्दा मन छिया छिया भएको थियो मेरो। मलाई भने कस्तो हतार भएको थियो। 5 वर्षपछि म उनी भएको नजिक पुगेको थिएँ, तर साराले मलाई केही पनि वास्ता गरेनन्। साथीको बर्थडे पार्टी ठुलो भयो, मलाई भेट्न उनले चाहिनन्। मलाई शङ्का लागिरहेको थियो, कतै साराले मलाई बिर्सिन् कि। थाट अझ फेरि सोचे, थाट यस्तो पनि हुन्छ, साराले मलाई कति माया गर्छिन्, उनको स्पेसल साथी होला नि, त्यही भएर होला, भोलि त आउँछिन् भनेर फुर्तुक्क भएर फेरि म त्यतै होटलमा कोठा लिएर बसेँ। अनि भोलिको दिन सारालाई बिहानै फोन गरेँ, सारा ल छिटो आऊ है, म तिमीलाई कुरेर बसेको छु। अनि साराले भनिन्, ओके ओके, अलि टाइम लाग्छ है, म आउँछु भनिन्। तिमी त्यहीँ बस ल, त्यहीँ होटलमा बस, म पुगिसकेँ भनिन्। म एकदमै खुसी भएँ, सारालाई भेट्न पाउँदैछु भनेर मनमा नै सोच्दै थिएँ। सारा आउने बित्तिकै उनलाई अँगालोमा च्यापेर I love you भन्छु है भन्ने सोचिरहेको थिएँ। केही छिनमा सारा पुगिन्। उनको साथमा एउटा युवक पनि थियो। मैले उनलाई सारा भन्दै अँगालो हाल्न खोजेँ। उनले प्रबिन मलाई टच नगर भनिन्। किन सारा, के भो र? मेरो माया लागेको छैन र तिमीलाई? यो भन्दा उनले भनिन्, प्रबिन अब मलाई बिर्सिदेऊ, मैले अरू कसैलाई मेरो मुटुमा राखिसके, तिमी गाउँ फर्क। मैले रुँदै भने, सारा आज आएर यो तिमी के भन्दैछौ? तिम्रै लागि 5-5 वर्ष विदेशको खाडीमा दिनहरू बिताए, अब यस्तो भन्दैछौ आज आएर। अनि यो अपरिचित मान्छे को हो भन्दाखेरि उनले त्यो अपरिचित युवकलाई अँगालोमा बेर्दै यो मेरो हुनेवाला पति हो भनिन्। मैले भने, हुन त सारा म गरिबको हैसियत छैन होला तिम्रो माया किन्न सक्ने, म पनि पागल रहेछु सारा, तिमी जस्तो धनीको मायामा डुब्न खोजे, माया गर्न खोजे, यति माया गरे, तर आज तिमीले मलाई यति ठुलो चोट दियो सारा, मेरो के गल्ती थियो र सारा, आखिर मैले के गरेको थिएँ? अनि साराले भनिन्, तिमी अलि बुझ न प्रबिन, म तिमीसँग खुसी हुन सक्दिनँ भने तिमी किन मेरो पछि लागेका छौ? मैले भने, सारा म नखाइकन तिमीलाई खुसी दिन्छु सारा, किन भन्दैछौ? पहिले त मेरो जीवनभरिको जीवनसाथी तिमी नै हो भन्थ्यौ सारा, तर आज आएर यो के भन्दैछौ सारा, म कसरी बाँच्न सक्छु र सारा? अनि उनले भनिन्, तिमी जस्तो पाखीसँग म जीवनभरि बिताउन सक्दिनँ के? कसरी एक दिन बिताउन त यति गाह्रो हुन्छ भने म जीवनभरि कसरी बिताउन सक्छु प्रबिन? यदि तिमी मलाई चोखो माया गर्छौ भने मलाई बिर्सिदेऊ, गाउँ फर्क अनि उतै तिम्रो जीवन बिताऊ भने। मैले आफ्नो मन थाप्न सकिनँ, मेरो आँखाबाट आँसु बरबर झरिरहेका थिए। सारा, म यति खुसी भएको थिएँ जिन्दगीमा, तर यही दिन देख्नलाई रहेछ सारा। तिमी किन यसो भन्दैछौ सारा? प्लिज मलाई बुझ्ने कोसिस गर सारा। पैसाको पछि नलाग सारा, पैसा कुनै ठुलो पनि कुरा होइन। मैले तिमीलाई खुसी पार्न भनेर त विदेशको खाडीमा 5-5 वर्ष बिताएको थिएँ। उनले भनिन्, के भयो त 5-5 वर्ष बितायो, मैले पनि 3 वर्ष तिमीसँग रिलेसनसिपमा बसेको थिएँ नि प्रबिन। मेरो मन झनै छ्या छिया भयो, म के भन्ने स्थितिमा थिएन। मैले भने, ठिक छ सारा, यदि मसँग जीवन बिताउन सक्दिनौ र यदि मैले गर्दा तिमीलाई दुःख पर्छ, तिमी यो युवकसँग खुसी हुन्छौ भने ठिक छ सारा, म तिम्रै यादमा तडपिएर बाँच्छु, तर तिमीलाई कुनै पनि असर गर्न सक्दिनँ सारा, किनकि म तिमीलाई धेरै माया गर्छु सारा। तर सारा कसम जिन्दगीमा केही त्यस्तो समस्या आयो भने मलाई भन्नु, म तिम्रो हरेक पाइला पाइलामा साथ दिन्छु सारा। तिमीले यसो भन्दा मलाई कुनै पछुतो लागेको छैन सारा। म यस्तो पाखेलाई तिमीले माया दियो, केही समयको लागि भयो भने मलाई खुसी दियो, यही नै मेरो लागि सौभाग्यको कुरा हो सारा। अनि मैले भने, ठिक छ सारा, तिमी धनीमानी हो, म गरिब नै हो सारा। 5-5 वर्षसम्मको मैले कमाएको रकम मलाई देऊ, म गाउँमा गएर आफ्ना आमा बुवाको ऋण तिरेर उतै बस्छु सारा, तिमीलाई कुनै पनि असर गर्दिन भन्दा उनले भनिन्, के भन्दैछौ प्रबिन, अलि दिमाग त सही छ नि तिम्रो, तिमी पागल त भएनौ? कस्तो पैसा भन्दैछौ? 5-5 वर्षसम्म तिमी जस्तो पाखीसँग रिलेसनसिपमा बसे अनि तिमी भन्छौ फेरि मलाई पैसा देऊ, त्यो पैसा मिल्दैन, तिमी खुरुक्क जाऊ यताबाट, म त लागे। सायद भगवानले पनि हेप्दा रहेछन् है, म जस्तो गरिबलाई भगवानले पनि लात हान्नुभयो सायद। हुन त आफ्ना आमा बुवाको भनेको नमानेर आफ्ना आमा बुवाको म प्रतिको त्यति ठुलो विश्वास तोडेको पापको फल होला है मैले यस्तो दिन भोग्नु परेको। म रुँदै थिएँ, म के गरौँ, म गाउँ पनि कसरी जाउँ भनेर सोच्दै थिएँ, कसरी मुख देखाउन सक्थेँ र। मैले फोनबाट भनेको थिएँ विदेशबाट, म सारासँग नै बिहे गर्छु बुवा, मलाई गाउँमा बस्नु छैन, म पैसा कमाउँदैछु, म यहीँ बस्नु, तपाईँ जे गर्नुहुन्छ भनेको थिएँ। तर बुवा रिसाएर मसँग त्यसपछि बोल्नु भएको थिएन। अनि म के मुख लिएर गाउँ फर्किन्थेँ र म के गरौँ के नगरौँ सोच्दै थिएँ। अनि एक्कासी बुवाको फोन आयो। मैले भने, बुवा मलाई साराले धोका दिइन् बुवा, मलाई 5-5 वर्षसम्मको मेरो कमाई लुटेर उनी अर्कै केटासँग गइन् बुवा, मेरो मुटुमा लात हानेर उनी गइन् बुवा भन्दाखेरि उनले मलाई डाँट्नु भएन, सम्झाउनु भयो, यति माया गर्दा रहेछन् मेरा बुवा आमा भनेर। त्यो दिन मलाई थाहा भयो, प्रबिन ठिक छ, जिन्दगीमा भइहाल्छ, मान्छेलाई पीडा नभएको मान्छे र पीडा नलागेको मान्छे कोही पनि छैन प्रबिन, तिमी गाउँ आऊ अनि यतै बिहे गर अनि यतै रमाऊ। अनि मैले भने, बुवा म कसरी आऊ गाउँ, म के मुख लिएर आऊ बुवा, म गाउँ आउन लायक छैन बुवा भने। तर उनले सम्झाउनु भयो, पीडा नभएको मानिस कुनै पनि छैन प्रबिन, तिमी गाउँ फर्क, पीडालाई भुलेर जुन तिमीले गल्ती गरेका छौ त्यो गल्तीलाई सुधार, त्यही नै तिम्रो लागि ठुलो अवसर हुनेछ, त्यही नै तिम्रो सौभाग्यको कुरा हो प्रबिन। गल्ती मान्छेको हातबाट हुन्छ प्रबिन, त्यसो केही नसोच, म तिम्रो बुवा हो, तिमीलाई म त्यस्तो नकारात्मक सोच्दिनँ प्रबिन, तिम्रो त्यो उमेर त्यस्तै थियो त तिमीले बुझ्न सकेनौ, सही गलत के हो छुट्याउन सकेनौ भने त्यसमा तिम्रो केही गल्ती छैन प्रबिन भन्नुभयो। अनि धेरै सम्झाउनु भयो। अनि म पनि भोलि बिहानै गाउँ फर्केँ। अनि बुवालाई आमालाई अँगालो हाल्दै धेरै दिन रुन्थे र बिस्तारै धेरै साथीहरूले सम्झाउनु भयो, तिमी त्यस्तो धोकेबाज केटीसँग किन माया प्रेममा बस्यौ प्रबिन भन्नुहुन्थ्यो। तर झनै मेरो मन दुख्थ्यो र उहाँ भन्नुहुन्थ्यो, अब ठिक छ, तिमीले जे गर्यौ गर्यौ, तर अब उनी जस्तो धोकेबाजलाई बिर्सिदेऊ प्रबिन भन्नुहुन्थ्यो। तर मैले बिर्सन सकेको छैन, अझै पनि उनी मेरो मुटुमा नै छिन्। तर अहिले मैले सारालाई भुलेर आफ्नो आमा बुवाले खोज्नु भएको केटीसँग विवाह गरेर खुसी भएको छु। त्यति खुसी त छैन, तर पनि खुसी भएको छु। बिस्तारै उनीप्रति मेरो मनमा घृणा जाग्दैछ, किनभने मैले उनको लागि आफ्ना आमा बुवाको सपना त्यागेर त्यतिसम्म गरेँ, तर उनले मलाई लात हानेर गइन्। त्यो दिनदेखि उनीसँग भेट पनि भएको छैन, फोन नम्बर नै छैन उनको। र आजकल एकदमै खुसी छु भन्नुपर्छ, त्यति खुसी त छैन साथीहरू। तर उहाँले भन्नुभएको छ, तपाईँ चाहिँ यस्तो समस्यामा नपर्नुहोला। हस् त दर्शकबिनहरू, प्रबिनको मायाको कथा सिद्धियो। एकदमै पढ्दाखेरि मेरो आँखाबाट पनि आँसु झरे। हजुरहरूले पनि मन पराउनु हुनेछ भन्ने ठुलो आशा गरेको छु। साथीहरू, फेरि पनि अरू भिडियो हेर्नको लागि जनजागृति टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।